नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। इलेक्ट्रोनिक्स अनि सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले विगत 10 वर्षमा इलेक्ट्रोनिक विनिर्माणमा 5 गुणा वृद्धि भएको बताउनु भएको छ। भारतले पश्चिम बंगालको घटनाक्रममा बंगलादेशका अधिकारीहरूको टिप्पणीहरूलाई खारिज गरेको छ। केन्द्रले विधिक माप विज्ञापन सामान्य नियम 2011 अन्तर्गत वाहनहरूको गति नाप्नका लागि प्रयोग गरिने रडार उपकरणहरूका लागि नयाँ नियम अधिसूचित गरेको छ। आज गुड फ्राइडेको अवसरमा मानिसहरूले प्रभु यीशु मसीहको प्रेम, करुणा, दया अनि उदारताको सन्देशको स्मरण गरिरहेका छन्। अनि नवौं सिख गुरु गुरु तेग बहादुर साहिबजीको आज प्रकाश पर्व हो। अब समाचार विस्तारमा। इलेक्ट्रोनिक्स अनि सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले भन्नुभयो, विगत 10 वर्षमा इलेक्ट्रोनिक निर्माणमा 5 गुणा वृद्धि भएको छ। आज गुड़गाउँको मानेसरमा संवाददाताहरूसितको बातचीतमा श्री वैष्णवले भन्नुभयो, मेक इन इण्डिया पहलको कारण इलेक्ट्रोनिक विनिर्माण क्षेत्रमा ठूलो उछाल आएको छ। उहाँले भन्नुभयो, विगत 10 वर्षमा इलेक्ट्रोनिक्स निर्यात पनि 6 गुणा बढ़ेर 3,25,000 करोड़ रूपियाँ पार गरेको छ। श्री वैष्णवले भन्नुभयो, आज इलेक्ट्रोनिक्स विनिर्माण क्षेत्रमा लगभग 25 लाख मानिसहरूलाई रोजगार प्राप्त भएको छ। उहाँले अझ भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीले हालैमा इलेक्ट्रोनिक्स घटका विनिर्माण योजनालाई मंजूरी दिएको, जसले इलेक्ट्रोनिक्स विनिर्माण परिस्थितिको तन्त्र अझ बलियो भएर जानेछ तथा रोजगारमा वृद्धि हुनेछ।
हाल ही में प्रधानमंत्री जी ने कैबिनेट में इलेक्ट्रॉनिक्स कंपोनेंट स्कीम अप्रूव की है, उससे और भी डेप्थ बढ़ेगी और जिस तरह का ग्लोबल मार्केट में भारत के प्रोडक्ट्स की रिलायबिलिटी और दूसरा आईपी राइट्स को रिस्पेक्ट करने की एक एडवांटेज है, इसमें यूथ काम में लगे हैं, उन सब के लिए नई अपॉर्चुनिटी।
भारतले पश्चिम बंगालको घटनाक्रममा बंगलादेशका अधिकारीहरूको टिप्पणीहरूलाई खारिज गरेको छ। विदेश मन्त्रालयको प्रवक्ता रणधीर जयसवालले भन्नुभयो, यस्तो टिप्पणीहरू बंगलादेशमा अल्पसंख्यकहरूको उत्पीड़नमा भारतको चिन्ताको अनुरूप अभिव्यक्तिको छल कपटपूर्ण प्रयास हो। उहाँले बंगलादेशमा अल्पसंख्यकहरूको उत्पीड़न गर्ने अपराधीहरू अहिले पनि खुल्ला रूपमा घुमिरहेको छ भन्नुभयो। बंगलादेशले अनुचित टिप्पणीहरू गर्नका सट्टा अल्पसंख्यकहरूका अधिकारीहरूको रक्षामा ध्यान केन्द्रित गर्नुपर्ने प्रवक्ता जयसवालले बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले युनेस्को विश्व स्मृति रजिस्टरमा गीता र नाट्य शास्त्रलाई समावेश गरेकोमा प्रशंसा गर्नुभएको छ। सामाजिक सञ्जालको एक पोस्टमा श्री मोदीले भन्नुभयो कि यो भारतको शाश्वत ज्ञान र समृद्ध संस्कृतिको वैश्विक मान्यता हो। उहाँले भन्नुभयो कि गीता र नाट्य शास्त्रले शताब्दीदेखि सभ्यता र चेतनालाई पोषण गरेको छ र तिनीहरूको अन्तर्दृष्टिले विश्वलाई प्रेरित गरिरहेको छ।
इस ऐतिहासिक उपलब्धि के साथ UNESCO memory of the world register में अब कुल 14 भारतीय ग्रंथ हो गए हैं। उत्कृष्ट मूल्यों वाली दस्तावेजी विरासत को संरक्षित करने की ये एक वैश्विक पहल है। श्रीमद् भगवद गीता और भरत मुनि के नाट्यशास्त्र को ऋग्वेद, शांतिनाथ चैत्र और गिलगित पांडुलिपि के साथ सूची में शामिल किया गया है। श्रीमद् भगवद गीता भगवान कृष्ण और अर्जुन के बीच एक पवित्र संवाद है। दूसरी ओर प्राचीन ऋषि भरत मुनि द्वारा रचित नाट्यशास्त्र रंगमंच, कला और नृत्य जैसी प्रदर्शन कलाओं पर एक आधारभूत ग्रंथ है। भानु प्रताप सिंह की रिपोर्ट के साथ समाचार कक्ष से विशाल शर्मा।
केन्द्रले विधिक माप विज्ञान सामान्य नियम 2011 अन्तर्गत वाहनहरूको गति नाप्नका लागि प्रयोग गरिने रडार उपकरणका लागि नयाँ नियम अधिसूचित गरेको छ। उपभोक्ता कार्य, खाद्य अनि सार्वजनिक वितरण मन्त्रालयले आज एउटा वक्तव्यमा भनेको छ कि सड़क सुरक्षा अनि यातायात प्रवर्धनमा निष्पक्षतालाई बढ़ावा दिने उद्देश्यले यो नियम 1 जुलाईदेखि प्रभावित हुनेछ। नियम अन्तर्गत सबै रडार आधारित गति नाप उपकरणहरूलाई विधिक नाप विज्ञान अधिकारीद्वारा सत्यापित गरिने साथै चिन्ह लगाइने पर्नेछ। मन्त्रालय अनुसार सत्यापित रडार उपकरणले सटीकता, विधिक अनुपालन अनि निष्पक्ष प्रवर्धन सुनिश्चित गर्नेछ, जसद्वारा पारदर्शिता अनि सड़क सुरक्षालाई प्रोत्साहन प्राप्त हुन साथै मानिसहरूको विश्वास सशक्त हुनेछ। आज गुड फ्राइडे हो।
यो दिन प्रभु यीशु ख्रीष्टलाई क्रूसमा टाँगिएको सम्झनामा मनाइन्छ। यस दिन प्रभु यीशुले मानिसलाई पापबाट मुक्त गर्न आफ्नो जीवन बलिदान गर्नुभएको थियो। गुड फ्राइडेमा मानिसहरूले मानवता र आपसी भाइचारालाई बलियो बनाउने प्रतिज्ञा लिँदछन्। प्रभु यीशु पुनर्जीवित भएको उपलक्ष्यमा आइतबारदेखि इस्टर उत्सव शुरू हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले गुड फ्राइडेको दिन प्रभु यीशु ख्रीष्टको बलिदानलाई स्मरण गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले यस दिनले हामीलाई प्रेम, करुणा, दया र उदारताको प्रेरणा दिँदछ भनी बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि social media handle X @AirNewsKharsiangलाई follow गर्न सक्नुहुनेछ। अब रहल समाचार। नवौं सिख गुरु गुरु तेग बहादुर साहिबजीको आज प्रकाश पर्व हो। उहाँको जन्म 1621मा अमृतसरमा भएको थियो। उहाँ छैटौं गुरु श्री गुरु हरगोविन्द साहिबजीको सबैभन्दा सानो सुपुत्र हुनुहुन्थ्यो। एक निर्भीक योद्धा साथै उहाँ आध्यात्मिक विद्वान अनि कवि पनि हुनुहुन्थ्यो। उहाँको प्रकाश पर्वमा आज पंजाबमा शबद कीर्तनको आयोजना गरिँदैछ। धेरै संख्यामा श्रद्धालुहरू गुरूद्वाराहरूमा श्रद्धा सुमन अर्पित गर्न अनि पवित्र गुरूवाणी सुन्नका लागि गइरहेका छन्। संयुक्त प्रवेश परीक्षा जेईई मेन 2025 को परिणाम भोलि घोषित गरिनेछ। राष्ट्रिय परीक्षण एजेन्सीले यस कुराको जानकारी दिएका छन्। बिहार सरकारले महिला लाभार्थीहरू अनि अन्य हितधारकहरूसम्म पुग्नको निम्ति आज महिला संवाद अभियानको शुरूआत गर्यो। मुख्यमन्त्री नीतिश कुमारले पटना स्थित आफ्नो आवासबाट यस अभियानको उद्घाटन गर्नुभयो। यो अभियान आगामी 2 महिनासम्म जारी रहनेछ। यस अवधि सरकारी अधिकारी राज्यको 2 करोड़ महिलाहरू समक्ष पुगेर सरकारको महिला सशक्तिकरण योजनाहरूबारे सुझाव प्राप्त गर्नेछ। यससित जोडिएको कार्यक्रम राज्यभरिमा लगभग 70,000 स्थानहरूमा आयोजित गरिनेछ। अभियानको प्रचार प्रसारको निम्ति विशेष मोबाइल भ्यानको उपयोग गरिरहेको छ।
महिला संवाद कार्यक्रम के जरिए सरकार 2 करोड़ महिलाओं का फीडबैक और सुझाव प्राप्त करेगी। सरकार इस कार्यक्रम के माध्यम से जानने का प्रयास करेगी कि मुख्यमंत्री नीतीश कुमार के नेतृत्व वाली सरकार के 2 दशक के कार्यकाल के दौरान इसके कार्यक्रमों, पहल और योजनाओं से महिलाओं को कितना लाभ पहुंचा है। संवाद के इस कार्यक्रम में प्रतिदिन करीब 1200 कार्यक्रम आयोजित करने का लक्ष्य है। अभियान के दौरान महिला सशक्तिकरण और बालिकाओं के उत्थान के लिए किए गए कार्य के बारे में भी लोगों को बताया जाएगा। पूर्ण शराबबंदी के सामाजिक लाभ, सरकारी नौकरियों में महिलाओं को आरक्षण और स्वयं सहायता समूह के जीविका मॉडल पर भी चर्चा होगी। 1,35,000 जीविका स्वयं सहायता समूहों से भी संवाद किया जाएगा।
अमेरिकाले विश्व व्यापार संगठन डब्ल्यूटीओलाई भनेको छ, फलाम अनि एल्युमिनियम माथि लगाएको शुल्क देशको राष्ट्रिय सुरक्षा चिन्ताहरूमाथि आधारित रहेको छ, न कि सुरक्षा उपायहरूमाथि। भारतले यस महिनाको 11 तारिक डब्ल्यूटीओ समक्ष एक अनुरोध दर्ता गर्दै परामर्श मागेको थियो। भारतले तर्क दिएको थियो, अमेरिकाद्वारा लगाएको ट्यारिफ डब्ल्यूटीओ नियमहरू अनुरूप सुरक्षा उपायहरूको रूपमा लिन पर्नेछ। डब्ल्यूटीओको प्रश्नको उत्तरमा अमेरिकाले बताए कि ट्यारिफ अमेरिकी कानूनको धारा 232 अनुरूप राष्ट्रिय सुरक्षाको रक्षाको निम्ति लगाएको थियो, न कि 1974 को व्यापार अधिनियमको सुरक्षा प्रावधानहरू अनुसार। अमेरिकाले तर्क दियो कि 1994 को ट्यारिफ अनि व्यापारमाथि सामान्य सम्झौता अनुसार राष्ट्रिय सुरक्षा अपवाद अनुरूप ट्यारिफ लगाउन उचित रहेको छ। हमासले इजरायलको ताजा युद्ध विराम प्रस्तावलाई अस्वीकार गरेको छ। हमासले यसको बदलीमा युद्ध समाप्त गर्ने अनि सबै बन्धकहरूको सट्टा फिलिस्तीनी कैदीहरूलाई रिहाई गर्ने व्यापक सम्झौताको प्रस्ताव राखेको छ। इजरायलको प्रस्तावमा 45 दिनको युद्ध विराम अनि 10 बन्धकहरूको रिहाई समावेश थियो। हमासले यसलाई इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको राजनीतिक एजेन्डालाई पूरा गर्ने एउटा आंशिक सम्झौता हो भनी खारेज गरेको छ। हमास अधिकारीहरूले सप्ताहको आरम्भमा उनीहरूले यस प्रस्तावलाई मंजूरी नदिने संकेत दिएको थियो। हमासले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको सरकारमाथि आरोप लगाउँदै नेतन्याहुले युद्ध अनि मानवीय नाकाबन्दी जारी राख्दै राजनीतिक एजेन्डालाई अघि बढाइरहेको बताएको छ। अर्कोतिर इजरायलले आफ्नो उद्देश्य हमासलाई पूर्ण रूपमा अन्त गर्न रहेको जनाए। यसैबीच गाजामा हवाई हमला जारी छ अनि प्रतिदिन धेरै मानिसहरूको मृत्यु भएको खबर प्राप्त भएको छ। मानवीय सहायतालाई पनि त्यस क्षेत्रमा जानदेखि प्रतिबन्ध लगाएको जानकारी हमासले दिएको छ। सरकारले आज स्पष्ट पारेको छ कि उपग्रह आधारित टोल शुल्क प्रणाली आगामी 1 मईदेखि शुरू गर्ने बारेमा कुनै निर्णय लिएको छैन। यससित जोडेका मीडिया खबरहरूको खण्डन गर्दै सड़क परिवहन अनि राजमार्ग मन्त्रालयले आफू स्वयंले तथा भारतीय राष्ट्रिय राजमार्ग प्राधिकरणले यस सम्बन्धमा कुनै निर्णय पनि नलिएको बताएको छ। मन्त्रालय अनुसार टोल प्लाजाको माध्यमबाट वाहनहरूको निर्बाध बाधामुक्त आवाजाही सुनिश्चित गर्न अनि यात्रा समयलाई कम गर्नका लागि चयनित टोल प्लाजामा फास्ट्याग आधारित बाधारहित स्वचालित नम्बर प्लेट पहिचान टोल प्रणाली लागू गरिनेछ। यो समाचार युट्युबमा @AirKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। इलेक्ट्रोनिक्स अनि सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले विगत 10 वर्षमा इलेक्ट्रोनिक विनिर्माणमा 5 गुणा वृद्धि भएको बताउनु भएको छ। भारतले पश्चिम बंगालको घटनाक्रममा बंगलादेशका अधिकारीहरूको टिप्पणीहरूलाई खारिज गरेको छ। केन्द्रले विधिक माप विज्ञान सामान्य नियम 2011 अन्तर्गत वाहनहरूको गति नाप्नका लागि प्रयोग गरिने रडार उपकरणहरूका लागि नयाँ नियम अधिसूचित गरेको छ। आज गुड फ्राइडेको अवसरमा मानिसहरूले प्रभु यीशु मसीहको प्रेम, करुणा, दया अनि उदारताको सन्देशको स्मरण गरिरहेका छन् अनि नवौं सिख गुरु गुरु तेगबहादुर साहिबजीको आज प्रकाश पर्व हो। आकाशवाणीबाट समाचार पूरा भयो। न्यूज बुलेटिन लिएर साँझ 6 बजी पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।